यहाँ देखाउने, अब कम्प्युटरमै देखाउने, यहाँ हामीलाई पर्दैन मान्छे।
सबै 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 देखाउँछ अहिले। अब तपाईँको प्लेब्याक हेर्नु पऱ्यो भन्नाले मानौँ
रेकर्ड हेर्ने।
हिजोको ट्रान्जेक्सन हेर्नु
हिजोको दिनको 5 बजे केही घटना घट्यो होइन, त्यसको लागि प्लेब्याक।
घट्यो।
अब यसमा तपाईँको स्क्रिनमा माउसले राइट क्लिक गर्ने,
म गर्दै जान्छु, हजुरले भन्दै जानु पऱ्यो होइन।
राइट क्लिक गर्नुहोस्,
यसमा राइट क्लिक गरेँ,
त्यो जानु हुन्छ।
प्लेब्याकमा।
मेन मेन्युमा जाने होइन,
अब मेन मेन्युमा जानुहोस्,
दाइ यसलाई के भन्नुपर्छ पर्दैन?
यसमा जाने
त्यहाँ हालिदिउ न, सबैमा मिलाएर हाल्नु,
प्लेब्याक भन्ने
हजुर
स्टेप स्टेप वाइज हेर्दै जानु होइन।
सबैमा मिलाएर हाल्नु। ल अब गर्नुहोस्, राइट क्लिक, 1 नम्बर आयो
राइट क्लिक नम्बरमा राइट क्लिक,
होइन, पोइन्ट नम्बर 1 भनेको। अब मेन मेन्युमा जानु,
मेन मेन्यु यसलाई क्लिक गरौँ होइन।
अब त्यहाँ पासवर्ड हाल्नुहोस्,
एडमिनको मुनि क्लिक गर्नु नि।
यसमा कि
हजुर क्लिक गर्नुहोस्, क्लिक 1 2 3 4 5 6, होइन यसैबाट क्लिक गर्ने, 1 2 3 4 5 6, ओके गर्नुहोस्।
यसैबाट
ओके, अब त्यहाँ तपाईँको माथि प्लेब्याक छ, प्लेब्याकमा जानुहोस्।
यो 3 तारिकको
अब तपाईँको डेट सेलेक्ट गर्नुहोस्, हिजोको होइन। अब सेलेक्ट डेट, अब डेट सेलेक्ट गरेपछि तपाईँको क्यामेरा सेलेक्ट गर्नुहोस्, कुन क्यामेरामा हेर्ने, कुन क्यामेरामा हेर्ने, जस्तै बाहिर गेटको हेर्नु पऱ्यो होइन।
क्यामेरा भन्ने यो होइन, अब गेटको हेर्नु पऱ्यो भने
अब तपाईँले एकछिन, अब तपाईँको के हुन्छ भने जस्तै अब गेटको त क्यामेरा नम्बर 1 भयो होइन। अब यहाँ तपाईँको यसमा गएर तपाईँको क्यामेरा नम्बर 1मा क्लिक गर्नुहोस्। तपाईँको यस्तो हुन्छ, जस्तै यो चाहिँ जस्तै तपाईँको यहाँ चारवटा मात्रै प्लेब्याक हुन्छ, रेकर्ड भइरहेछ नि होइन, स्क्रिनमा पनि देखाउनु है, मान्छे देखाउनु पर्दैन, स्क्रिनमा मात्रै देखाउनु।
हामीलाई देखाउने होइन, स्क्रिनै हो। तँलाई डाँका फेरि त्यो नबुझिने गरी नगरोस्, बुझ्ने।
जस्तै चारवटा मात्रै प्लेब्याक देखाउँछ, चारवटा मात्रै प्लेब्याक देखाउँछ, आठवटा प्लेब्याक देखाउँदैन होइन। अब यो गर्दाखेरि कुन कुन क्यामेराको प्लेब्याक हेर्ने त भन्ने कुरो यहाँ देखिन्छ। जस्तै हामीसँग आठवटा क्यामेरा छ,
दिन भएको 3, 4, 5 र 8 भयो होइन,
हो। अब सेलेक्टेड चाहिँ 3 4 5 र 8 भयो।
8 छ।
अब हामीलाई एकको सेलेक्ट गर्नु पऱ्यो, एउटा छोडिदिनुहोस् पहिला। अब तिनवटा मात्रै भयो, अब एउटा गर्न पाइयो, यो सेलेक्ट भयो।
अब पाइयो होइन। ए
अब जस्तै तपाईँको 2 नम्बर पनि चाहियो भने यो 5लाई हटाइदिनु, कुन नचाहिने कुन चाहिँ नचाहिने त्यसलाई हटाइदिनु, सेलेक्ट गर्नु त।
5वटा चारवटा मात्रै एक पटकमा सिलेक्ट हुने भयो होइन।
हजुर सेलेक्ट भयो। अब सर्च गर्नु सर,
सिलेक्ट क्यामेरा अनि सर्च। पहिला हामीले 1 2 3 4 लाई हेरेको छौँ होइन।
सर्च भयो। अब त्यो सेलेक्ट भयो होइन। अब तपाईँको यहाँ प्ले गर्नुहोस्, यो प्ले भयो। अब तपाईँको यो राति 12 बजीदेखिको प्ले भयो, किनभने हामीले यो 18 सेलेक्ट गरेका छौँ, 18 त 12देखि सुरु हुन्छ। अब तपाईँको हामीलाई कति बजेको चाहियो अनि 19 सेलेक्ट भइरहेछ, 18 सेलेक्ट, यो स्टप गर्नु त 18मा सेलेक्ट गर्नुहोस्, अब प्ले गर्नुहोस्। अब हिजोको हाम्रो यहाँदेखि मात्र रेकर्डिङ छ,
6 बजीदेखि 6:41
6:41देखि रेकर्डिङ भइरहेछ। ल 7 बजीकै हेरौँ नि त। अब 7 बजी भने तपाईँको 19 भनेको 7 भयो, 8 होइन।
7 पऱ्यो होइन।
अब यहाँबाट यसरी हेर्ने,
डाँका आएछ होइन, यो डाँका आएछ,
फेरि भिडियो खिचिरहेको छ नि,
यो डाँका आएछ।
बुझ्नु भएन हो।
ए पर्दै यो टोटल एक दिनको भनेपछि त टाइम टोटल यही आइहाल्यो होइन।
तपाईँको यो बिहान 12 बजीदेखि राति 12 बजीसम्म
पहिला यहाँबाट डेट सेलेक्ट गर्ने अनि पुरै 12 24 घन्टाकै भनौँ न होइन, त्यसमाथि आयो।
हजुर त्यो भयो प्लेब्याकको यति भयो।
प्लेब्याक
यो राति पनि रेकर्ड गरिरहेको होइन, यो बत्ती बालेको छैन मान्छे राति।
गरेर हुन्छ। बिरालो बिरालो आएछ नि
छैन, यो अँध्यारोमा देखिएको
यो अँध्यारोको म यो भित्र हाम्रो यो अँध्यारोमा हो।
पुरै अँध्यारोमा हो, यो
अँध्यारोमा।
ए
पुरै अँध्यारो।
बत्ती थिएन।
बिरालो देख्नु भएन, बिरालो गयो त उता राति।
अब राइट क्लिक गर्नुहोस्,
कहाँ
जहाँ गरे पनि हुन्छ। अप विन्डो गर्नु एक्जिट भयो त्यो होइन। अब त्यसलाई नि राइट क्लिक गरेर एक्जिट गर्नु, राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि एक्जिट हुन्छ होइन। अब प्लेब्याकको भयो होइन। अब तपाईँको के हेर्नु पऱ्यो, ब्याकअप लिने
ब्याकअप यसरी हेर्न हामी कति 2 महिना कति दिनसम्मको भन्नुभयो नि?
10-12 10 दिनसम्मको होला।
हामीले 10 दिनसम्मको यहाँबाट डाइरेक्ट हेर्न यसरी नै पायो, प्लेब्याकबाटै पायो होइन।
यो भयो। अब तपाईँको प्ले के अरे ब्याकअपको लागि स्क्रिनमा राइट क्लिक गर्नुहोस्, मेन्युमा जानुहोस्,
ब्याकअपमा जानुहोस्।
ब्याकअपमा जानुहोस्। अब यो हो मेन है। अब यसमा तपाईँको त्यो माथि च्यानल लेखेको छ नि, त्यो भनेको तपाईँको कुन चाहिँ क्यामेराको ब्याकअप लिने होइन।
हामीले प्रत्येक ब्याकअप लिइराख्नुपर्छ
हजुर चाहिँदैन।
सिस्टमले अटो
जस्तै तपाईँको हिजोको 8 बजेको ब्याकअप चाहियो भन्नाले हिजो केही 8 बजे घटना के घट्यो, 10 मिनटमा के घटना घट्यो, त्यो 10 मिनटको ब्याकअप चाहियो।
घट्या भावनाले
फर इक्जाम्पल एउटा केस बनाउँ न, हिजोको 8 बजे राति एउटा घटना घट्यो, 10
मतलब मैले भन्नु खोजेको जस्तो हामीले प्रत्येक दिनको ब्याकअप लिइराख्न परेन, अटो सेभ त्यहाँ भइहाल्छ
पर्दैन, हामीले चाहिए बेला मात्रै
चाहिएको बेला
होइन,
सेभ भइरहन्छ।
मात्रै हेर्नु, हामीले केही गर्नु परेन, ब्याकअप आफै गर्नु।
चाहिए बेलाको यहाँबाट लिन सक्यो। ए
अब यो तपाईँको च्यानल भनेको नम्बर अफ क्यामेरा होइन, कुन चाहिँ क्यामेरा नम्बरको, जस्तै 1 नम्बरको भनौँ, यो भनौँ, 1 नम्बर सेलेक्ट गर्नुहोस्। अब फाइल टाइप त के गर्नु पर्दैन, अल नै राख्नुहोस्, त्यो माथि केही गर्नु पर्दैन।
होइन,
अब तपाईँको स्टार्ट टाइम र इन्ड टाइम कति बजेदेखि कति बजेसम्मको ब्याकअप चाहियो। हिजोको तपाईँको 18 भनेपछि आज कति हो,
2018 2/18देखि कति बजीदेखि कतिसम्म होइन। ल यहीदेखि एकछिन भनौँ न है, चाहियो धेरै आउँछ।
है धेरै पो आउँछ त। तपाईँको यहाँ 12 बजे, 12देखि अहिले 12सम्म भने 24 घन्टाभन्दा बेसी भयो।
12देखि 49 33 अब यहीँ जाएर न होइन,
10 मिनटको मात्रै ब्याकअप
अब तपाईँको यहाँ 12 लेख्नु, नभए यसो गर्नु न,
01बाट सिक्ने कुरा न हो। ल 01 भयो होइन।
अब यहाँ 00 राखिदिनु, 1 घन्टाको भयो होइन। यो एएमलाई पिएम बनाउनुहोस्,
यो के हो,
एआइएम बनाउनुहोस् होइन। त्यो डेट यहाँ लेखिदिन्छ, सेलेक्ट डेट,
यो राम्रो देखिएछ नि स्क्रिन।
बुझिन्छ नि। अब यो भयो होइन। अब तपाईँको सर्च जानु, सर्चमा क्लिक गर्नुहोस्। अब तपाईँको यो कतिदेखि कतिसम्म सेलेक्ट गरेर हामीले 12 बजेदेखि 1 बजेसम्म भयो।
12देखि 1 बजे, 18देखि 19 को त्यसमा रहेछ कि हो।
अब यो 18 बनाउनुहोस्। अब सर्च गर्नुहोस्, सर्च गर्नुहोस्, क्यानट फाइन्ड, त्यो बेलाको छैन। तपाईँको
यो गरौँ न, यसलाई 19 हानौँ, बिहान गएर न, आज बिहान गएन। 06 06
6 बजेदेखि तपाईँको 1 बजेसम्म त होइन नि,
म बनाउँछु
7 बजीसम्म,
19
19 होइन, ए
1 9 ठिक भयो।
तरिका 19 19मा 07 नै बनाउँ न यहाँ होइन।
0 7
6देखि 7सम्म।
यति भयो, एएम नै हो नि होइन।
अब सर्च गर्नुहोस्, आयो होइन। तपाईँको साइज यहाँ छ।
साइज 1.620।
अब यसमा पेन ड्राइभ राख्नुहोस्, पेन ड्राइभ राख्ने, त्यसपछि ब्याकअप गर्ने। अब त्यहाँ पहिला पेन ड्राइभ राख्नु, पेन ड्राइभ छ तपाईँको।
ल पेनड्राइभले गराउँछ।
यो फाइल धेरै ठुलो भयो, टाइम अलिकति घटाइदिउँ है,
टाइम घटाउनु
15 मिनट मात्र लिउँ न।
ल
15 ए होइन, 7:15 छ, तपाईँको 6:15 हुन्छ होइन।
यता यता हेर यता गर्छ।
बिचको बिचको गरेर मेरो
सर्च गर्नुहोस्, 427 MB चाहियो।
यति ल आउँछ। हेडाइ साथीले माथि गरेर म छैन नि
अरे मसँग छ,
त्यो मैले बिचको उसमा ताल लगाउने नै राखेको छु। ल ल आइज,
यसमा नि गर्दै हुन्छ। यहाँ पछाडि पछाडि छ है
ल ल ल आइज पकड।
युएसबी त खाली यहाँनिर छ, युएसबी जोड्यो होइन। अब तपाईँको
अब ब्याकअप भयो नि।
यस्तो हो, पहिला पेन ड्राइभ जोड्नु पऱ्यो। पेन ड्राइभ जोडेपछि मात्र ब्याकअपमा जाने है। यो भइहाल्यो, सबै ठिक छ होइन। यो अहिले हो यो सबै। अब तपाईँको ब्याकअप यहाँ देखाउँछ, कपी हुन्छ। त्यसपछि कम्प्युटरमा लगेर जोडेर भिडियो फाइल हुन्छ, प्ले गरिदिने। हेर्नु त भिडियो खिचेको कतिको सक्सेस भयो।
यति हामीले जान्नुपर्ने।
यति हो।
ल धन्यवाद।